सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला हामी छौँ दार्जिलिङमा। दार्जिलिङको यो चिसो मौसम यति बेला चुनावी वातावरणले निकै गर्मिएको छ र यसै क्रममा विधानसभा चुनाव 2026लाई लिएर भारतीय जनता पार्टीका उम्मेदवार नोमन राई हामीसँग यति बेला फ्रेममा देखिरहनु भएको छ। हामी उहाँसँग आज यसै विधानसभा चुनाव 2026को तयारी, यसमा के कस्तो कुराहरू रहेको छ भन्ने बारेमा हामी कुराकानी गर्न लागिरहेका छौँ। सर्वप्रथम नोमनज्यू, यहाँलाई धेरै धेरै स्वागत छ।
नमस्कार, नमस्कार।
तयारी कस्तो चलिरहेको छ? विधानसभा चुनाव नजिकै छ, तयारीको समय पनि छोटो मिलेको छ योपालि है, कस्तो चलिरहेको छ यति बेला?
तयारी यस हामी फुल अन क्याम्पेनिङमा त गएको छैनौँ, तर हाम्रो गोर्खा जनमुक्ति मोर्चा र घटक दलका साथीहरूसँग हामी सल्लाह मसवरा गरेर हामी 4 तारिकको दिन चाहिँ नोमिनेसन फाइल गर्ने भनेर हामीले सोचेका छौँ र 4 तारिकको बाद नै हामी एकदमै प्रचारमा लाग्नेछौँ र त्यस अवधि यो बिचमा हाम्रो जनसम्पर्क राम्रो चलिरहेछ, हाम्रो साथीभाइहरूसँग, सङ्घ संस्थाहरूसँग र 4 तारिकदेखिको उता चाहिँ हामी सबै एनडिए अलायन्स र प्रार्थी सबै लिएर हामी चुनावी मैदानमा चाहिँ उत्रिनेछौँ।
गोर्खा जनमुक्ति मोर्चा एक समयको एकदमै बलियो क्षेत्रीय पार्टी है, क्षेत्रीयता बचाउने कुरा पनि गरिरहनु भएको थियो। त्यस्तैमा यो चुनावको केही अघि तपाईँहरूको अध्यक्षज्यूले पनि धेरैवटा बीजेपीसँगको कुराहरूमा धेरैवटा आलोचनाहरू पनि गरिरहनु भएको थियो। यस्तोमा के हो जुन चाहिँ उहाँले आलोचना गरिरहनु भएको थियो, जुन चाहिँ क्षेत्रीयताको कुरा गरिरहनु भएको थियो, त्यो चाहिँ यहाँलाई भाजपाको टिकट दिलाउने बार्गेनिङ थियो या के थियो? यति बेला आएर त्यस्तै धेरैवटा आलोचनाहरू आइरहेको छ नि, यसमा के भन्न चाहनुहुन्छ?
होइन, त्यस्तो कुरो होइन। अब क्षेत्रीयता पार्टी बाँच्नुपर्छ, यसमा म स्वयं पनि मान्छु यो कुरालाई, किनभने क्षेत्रीयता एउटा रिजनल एसपिरेसन हुन्छ। रिजनल पार्टी बाँच्नुको मेन कारण नै हाम्रो रिजनल एसपिरेसन छ, जुन मुद्दाहरू छ, क्षेत्रीय मुद्दाहरू बचाउनुको निम्ति नै क्षेत्रीय पार्टी बाँच्नुपर्छ भन्ने कुरो हो। तर अब क्षेत्रीय मुद्दाहरू हाम्रो जुन इस्युजहरू छ, ती इस्युज कहीँ न कहीँ राष्ट्रिय लेभलको पनि कतिवटा धेरै कुराहरू छ जुन समस्याको समाधान आजको दिनसम्म भएको छैन। र अब यो क्षेत्रीय पार्टी बाँच्नुपर्छ या मासिरहेछ भन्ने इस्युहरू चाहिँ विगत जिएनएलएफको जुन रेजिस्ट्रेसन विषय लिएर जुन चर्चाहरूमा आएको थियो, त्यो विषय लिएर नै कतै गोर्खा जनमुक्ति मोर्चाको पनि त्यस्तै परिस्थितिहरू आउँछ कि भन्ने त्यो मनसा एउटा स्पेकुलेसन एउटा मान्छेमा भइरहेछ।
हजुर।
र अब गोर्खा जनमुक्ति मोर्चाले धेरै अवधि यो जब जिएनएलएफको रेजिस्ट्रेसन बारेमा जब यो सोसियल मिडिया प्लेटफर्ममा आयो यो कुरोहरू, हामीले पनि यो कुरोहरूलाई आफ्नो पार्टीलाई जोगाउन कस्तो प्रकारको कुरोहरू छ भन्दाखेरि आउने धेरै चुनावहरू छ जहाँ हामीले क्षेत्रीय चुनावहरू हामी आफ्नो सिम्बलमा लड्नु सक्ने स्थिति हुन्छ र त्यो हामीले समय पाएकोले गर्दा यस विधानसभामा धेरैजनाले आफ्नै पार्टीबाट प्रार्थी नउठाएर आज बीजेपीको सिम्बल लगायो चलाएर काम गरिरहेछ भन्ने कुरोहरू लिएर चाहिँ अब हामी एउटा इलेक्ट्रल अलायन्समा छौँ भाजपासँग र अब हाम्रो जुन टिएमसीसँग एसोसिएटेड एउटा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पनि चुनावी मैदानमा अघिको दिनदेखि अगाडिदेखि चुनावी प्रचारहरूमा छ र आउने दिनमा अवश्य आइजिजिएफको पनि एउटा प्रार्थी उम्मेदवारहरू खडा हुन्छ।
हजुर।
र अब चुनावी मैदानमा लड्नको लागि चुनाव जित्नु र त्यो चुनावमा जितेर गएर आफ्नो जुन इस्युजहरू छ त्यसलाई सही ढङ्गले एड्रेस गर्नुपर्छ भनेर हामीले यसपालि भारतीय जनता पार्टीको नै सिम्बल चलाएर चाहिँ हामीले चुनावी मैदानमा उत्र्यो भने चाहिँ हाम्रो समीकरण ठिक बस्छ भन्ने हेतुले नै हामीले आज भाजपाको सिम्बल चलाएर।
दाजु, जस्तो प्रकारले हामीले यहाँको स्थापना दिवस देख्यौँ है, योभन्दा पछिल्लो स्थापना दिवस यहाँहरूको यति बृहत मानिसहरूको भिडभाड देख्यौँ होइन, धेरै मानिसहरू आउनुभएको थियो। त्यसमा के थियो भने धेरैजनाले चाहिँ सोचिरहनु भएको थियो, ए अब चाहिँ गोजमुमो फेरि पनि पहाडमा वापस आएको रहेछ, आफ्नै यहाँहरूको त आफ्नै झन्डा छ, आफ्नै रेजिस्ट्रेसन छ, आफ्नै मुद्दाहरू छन् होइन। यस्तोमा मानिसहरूले सोचिरहेको थियो अब फेरि पनि ब्याक हुने रहेछ, गोजमुमोले आफ्नै क्यान्डिडेट पनि दिने भन्ने धेरैजनाले सोचिरहनु भएको समयमा गोजमुमोलाई चाहिँ त्यो कन्फिडेन्ट नभएको हो कि हामी आफ्नै झन्डामा हामी आफै चाहिँ अलायन्स नगरी चाहिँ जित्दैनौँ भन्ने, त्यो जित्न सक्छौँ भन्ने कन्फिडेन्ट नभएको या के हो?
त्यस्तो कुरो होइन। गोर्खा जनमुक्ति मोर्चाको म स्वयं पनि आज प्रार्थी हुनु अगाडि एउटा युवा मोर्चाको केन्द्रीय समिति अध्यक्षको हैसियतले म काम गरिरहेको थिएँ र हामीले अवश्य हामीलाई त्यो विश्वास छ कि गोर्खा जनमुक्ति मोर्चाले आफ्नो क्षेत्रीयता, क्षेत्रीय इस्युजहरू पार्टीलाई अवश्य बचाएर लान्छ भन्ने त्यो विश्वास त हाम्रोमा छँदैछ।
हजुर। हजुर।
तर हाम्रो मुद्दा एकदमै जुडिएको केन्द्र सरकारसँग, किनभने 2024को इलेक्सन जब हामीले लोकसभाको इलेक्सनमा हामीले राजु विष्टज्यूले दोस्रोपल्ट हामीले जब सघाउने निर्णय गर्यौँ त्यति बेला नै केन्द्रीय स्तरको हाम्रो जुन मुद्दाहरूलाई कसरी एड्रेस गर्ने पार्लियामेन्टमा यो इस्युजहरूलाई लिएर कसरी हाम्रो पहाड तराई डुवर्सको समाधान गर्ने र केन्द्रीय स्तरमा धेरै आज होम मिनिस्टरहरूसँग हाम्रो प्राय डायलगहरू भइरहेछ, मिटिङ्सहरू भइरहेछ। त्यो मिटिङ्सको सप्ताहमा आज इन्डियन गभर्मेन्टले पनि आज इन्टरलोक्युटर अपोइन्ट गरिरहेछ र यो सबै प्रोसिजरहरू चलिरहेछ र त्यो मध्येमा आज एउटा राम्रो रिलेसन आज भाजपासँग केन्द्रीय स्तरमा भएकोले गर्दाखेरि चाहिँ चुनावमा अभियसली कुनै पनि क्यान्डिडेटले हार्नु चाहँदैन र जित हासिल गर्नुको निम्ति एउटा समीकरण, एउटा सबै समीक्षाहरू गरेको हुन्छ। र योपालि हामीले सोच्यौँ कि लाग्यो कि हामीले गोर्खा जनमुक्ति मोर्चाले चुनाव विधानसभाको भएकोले गर्दा यदि यो चुनाव क्षेत्रीय भएको भए हामी क्षेत्रीय पार्टी पनि अवश्य हामीले प्रार्थीहरू खडा गर्छौँ, तर अब चुनाव चाहिँ विधानसभाको भएकोले गर्दाखेरि प्रतिस्पर्धा नै केएमसी या भाजपाकोले भएकोले गर्दाखेरि चाहिँ हामी भाजपाको सिम्बल चलाउनु चाहिँ उचित लागेर त्यही कारणमा हामी गरिरहेको छौँ।
अहिले यति बेला यहाँले भाजपाबाट टिकट पाइसक्नु भएपछि उहाँहरूबाट चाहिँ कस्तो सपोर्टहरू मिलिरहेको छ? पार्टीको अन्य भाजपाको पहिलाबाट सङ्गठन छ है, उहाँहरूबाट कस्तो प्रकारको चलिरहेको छ यति बेला?
एकदमै अहिलेसम्म पोजिटिभै छ। आज भाजपाको केन्द्रीय स्तरको लिडर्सहरू भयो, हाम्रो सांसद राजु विष्टज्यू, यहाँ डिस्ट्रिक्ट प्रेसिडेन्ट सञ्जीव लामाज्यू र अन्य हाम्रो मण्डलहरू, कार्यकर्ताहरू, प्रचारकहरू, समर्थकहरूसँग हामी लगातार म स्वयं पनि बातचित गरिरहेको छु र उहाँहरूले जब प्रार्थी घोषणा भएको बादमा लगत्तै उहाँहरूको आफ्नो प्रचारहरूमा समर्थकहरूलाई फेरि आफ्नो प्रचारहरू गरिरहेछन्। जनमुक्ति मोर्चाको पनि केन्द्रीय स्तरमा हामीले दार्जिलिङ महकुमामा हाम्रो समर्थकहरूलाई सबैलाई मोबिलाइजहरू गर्न थालेको छौँ। त्यति हो, एउटा क्यान्डिडेट लिएर हामीले डोर टु डोर क्याम्पेनिङ हुन्छ या समष्टि भिजिटहरू हुन्छ त्यो गरेको छैनौँ, किनभने त्यसको एउटा सबै हामीले हिसाब लगाइरहेको छौँ र हामीले यो आउने दिनमा 3-4वटा समष्टि छ यस्तो दार्जिलिङमा जहाँ हामीले एउटा मिटिङ राख्ने तय हिजो मात्रै केन्द्रीय समिति जनमुक्ति मोर्चाले गरेको छ। र 4 तारिकदेखिको उता चाहिँ हामी सबै अलायन्स पार्टनरहरू, एनडिएका घटक दलका साथीहरू, प्रार्थी सबै लिएर चाहिँ हामी 4 तारिकको नोमिनेसन फाइल गरेको बादमा हामी उठिँदैछौँ।
4 तारिक यहाँले नोमिनेसन फाइल गर्नुहुँदैछ।
हजुर।
भनेपछि यति बेला हामीले देखिरहेका छौँ है, भाजपाको जब टिकट अनाउन्स भयो है, त्यसपछि धेरैवटा चाहिँ भाजपाभित्रै पनि अन्तर्कलह देखिरहेका छौँ। यसले यहाँहरूको चुनाव प्रचार प्रसारमा यहाँको त जुन चाहिँ एउटा छवि बनाउनु भएको छ नि त, यहाँले अघिबाटै होइन जातिको निम्ति धेरै सङ्घर्ष गर्नुभएको छ, धेरै काम गरिसक्नु भएको छ, यसमा तपाईँहरूलाई केही यसले एफेक्ट अथवा प्रभाव पार्ने त्यस्तो केही छ कि के लागेको छ यहाँलाई?
सङ्गठनलाई साह्रै चाहिँ प्रभाव पार्छ जस्तो चाहिँ लाग्दैन, तर एउटा आम जनतामा चाहिँ के देख्छ भने यो फेरि भाजपाको मात्र होइन, यो सबै पार्टीमा नै हुने गर्छ। किनभने कुनै पनि एउटा इलेक्सन कन्टेस्ट गर्दाखेरि टिकट एउटा मात्र हुन्छ र कसै न कसै एउटा समर्थकहरू, लोयल क्याडर्सहरू, कोही ती मध्येमा कोही फेरि एकदमै इलेक्ट्रल पोलिटिक्समा एम्बिसियस भएको हुन्छ, कसैले त्यो जग्गामा पुगेर म केही थोक गर्छु भन्ने विचारहरू राखेको हुन्छ। सो विभिन्न विचारधारा भएको एउटा कार्यकर्ताहरूमा क्यान्डिडेचर विषय लिएर म उठ्छु भन्ने त्यो होडबाजी हुन्छै हुन्छ। र अब एउटा टिकट कसैले पाएपछि नपाउने व्यक्तिहरूले मन दुखाउनु र रुष्ट हुनु यो कुनै एउटा नर्मल कुरो हो जस्तो लाग्छ त्यसलाई। तर अब सङ्गठनले त्यसलाई कसरी सम्हालेर लान्छ त्यो चाहिँ सबैभन्दा ठुलो महत्त्वपूर्ण कुरो चाहिँ त्यो हुन्छ। र आउने दिनमा भाजपामा जे जस्तो पनि आफ्नो अन्दरुनी एकअर्कामा विचारहरूमा यो टिकट विषय लिएर जे जस्तो भए तापनि उहाँहरूको नेतृत्वले अवश्य आउने दिनमा सम्हालेर लान्छ भन्ने त्यो विश्वास छ।
यहाँहरूको पार्टीमा चाहिँ जस्तो प्रकारले हामीले देखिरहेका छौँ जुन चाहिँ प्र्याक्टिस चलिरहेको थियो है चुनाव अघि, त्यति बेलासम्म धेरैलाई लागिरहेको थियो गोजमुमोले तिनवटै सिटमा आफ्नै क्यान्डिडेट दिने रहेछ भन्ने प्रकारको भइरहेको थियो। धेरै ठाउँमा त त्यसको तयारीहरू पनि सायद चलिरहेको थियो भित्रभित्र सङ्गठनात्मक रूपमा है। यहाँहरूको पार्टीमा चाहिँ अहिले त्यस्तो आन्तरिक कलह छ कि छैन, कस्तो भएको छ अहिले?
हाम्रो पार्टीमा त त्यस्तो केही भएको छैन। हामीले तिनवटा मात्र होइन, हामीले एउटा जनमुक्ति मोर्चाको तर्फबाट हामीले बिजेपीको सेन्ट्रल लिडर्सलाई हामी 7वटा सिटको हामीले क्लेम गरेको थियौँ है।
हजुर।
7वटा सिटमध्येमा उहाँहरूसँग हामीले कुराहरू गर्दाखेरि अन्तमा गएर हामीले दार्जिलिङ कन्स्टिट्युएन्सी र हामीले मदारीहाट चाहिँ हामीले आफ्नै उम्मेदवार उठाउनु हामीले सक्षम भयौँ। र अन्यमा अब हाम्रो यो जनमुक्ति मोर्चा मात्र होइन, एउटा गठबन्धनका साथीहरू पनि छ, धेरै अन्य बिजेपीकै आफ्नो कार्यकर्तालाई पनि अब के अरे क्यान्डिडेट्सहरू लिएर धेरै कुराहरू चलिरहेको थियो। र हामीले अन्तमा गएर दार्जिलिङ कन्स्टिट्युएन्सी र मदारीहाटमा जुन एउटा सिट क्लेम गरेको थियौँ त्यसमा हामीले सबै एउटा म्युचुअल कन्सेन्ट लिएर चाहिँ एउटा बेस्ट एउटा टिम बनिनु सक्छ र हामी अब इलेक्सनको मैदानमा उत्रिन सक्छौँ भन्ने निर्णय लिएर नै फाइनली बिजेपी प्लस गोर्खा जनमुक्ति मोर्चा अन्य साथीहरूसँग सरसल्लाहमा यो दुईवटा सिटमा चाहिँ हामी जनमुक्ति मोर्चाकै क्यान्डिडेट खडा गरिरहेको छौँ।
दाजु, यो जुन चाहिँ सिटहरू पाउने कुरा आयो है, यसमा हामीले योभन्दा विगतमा देखेका थियौँ जो राजु विष्टै एमपी हुने समयमा पनि उहाँहरू गोर्खा जनमुक्ति मोर्चा भए ठाउँमा आउनुहुन्थ्यो, हामीलाई सघाउनुहोस् भन्नुहुने, केन्द्रको पार्टी आएर यहाँहरूलाई सहयोग मागिरहनु भएको हुन्थ्यो योभन्दा अघि। यति बेला अहिले आएर भने यहाँहरूले यतिवटा सिट हामीलाई दिनुहोस् भन्ने प्रकारको यो स्थिति आयो नि, यति बेला के हो गोर्खा जनमुक्ति मोर्चा साँच्चै नै क्षेत्रीय रूपमा पनि यो पार्टीको जुन चाहिँ पहिलाको एउटा गरिमा थियो त्यो कम हुँदै गएको हो या के हो, त्यो बारेमा के भन्न चाहनुहुन्छ?
होइन, अब 2007 सालमा जुन पार्टी स्थापना भएपछि 2007 देखिको जब 17सम्म भनौँ न, त्यतिको एउटा वर्चस्व चाहिँ यो पार्टीको छैन भन्ने चाहिँ यो सबैलाई लागिरहेको र पार्टीमा पनि यो कुरो चलिरहेछ है।
ओके,
किनभने 17 दिनको यता झन् 2020सम्म जब हाम्रो धेरै अध्यक्ष महासचिव लगायत धेरै अन्य साथीहरू विस्थापित जीवनहरू बिताए, हाम्रै दलबाट चुनिएको दाजुहरूले है प्रशासन लगाएर घर घर गएर तोडफोड गरेर दुनियाँभरको मुद्दा लगाएर केस लगाएर गोर्खाल्यान्डको शब्द उच्चारण गर्नु नसक्ने स्थिति यो यही जग्गा दार्जिलिङमा देखेको।
हजुर,
बजारमा आज सानो चिया दोकानमा पनि दुई चारजना बसेर गफ गरेर कतै जनमुक्ति मोर्चाको पक्षमा अलिकति बोल्दा पनि बेलुकै पुलिसहरू आएर उठाएको, यो जुन हिसाबले सप्रेसन गरेको थियो।
हजुर,
सो यो आफ्टर विमल गुरुङज्यू र हाम्रो धेरै कार्यकर्ताहरू जब विस्थापित जीवनबाट एउटा कमब्याक गरे, त्यहाँदेखिको नै एउटा नयाँ पार्टी खोल्ने एउटा तर्खरमा अरू अन्य साथीहरू लागे।
हजुर।
त्यहाँदेखि नै गोर्खाल्यान्डको आवाजहरू फेरि उच्चारण हुन थाल्यो। सो यो बिचको समयमा आज यो जनमुक्ति मोर्चालाई एकदमै मास्ने कामै भएको हो। तर जनमुक्ति मोर्चाको कार्यकर्तामा आज अध्यक्ष, सचिव, हाम्रो सम्पूर्ण केन्द्रीय समिति एउटा तल्लो स्तरमा काम गर्ने कार्यकर्तामा पनि त्यो विश्वास थियो कि यो जनमुक्ति मोर्चालाई बचाउनुपर्छ र बाँचिरहेको पनि छ र अवश्य बाँच्छ पनि, यो यति चाहिँ हामीलाई विश्वास छ।
अहिलेसम्म हामीले देख्यौँ जति पनि लोकसभा चुनाव भयो, राज्यसभा चुनावै भयो, भाजपालाई जनताले पहाडको, विशेष गरी हामी पहाडकै कुरा गरौँ है, पहाडको जनताले भोट दिएर उहाँहरूले सपोर्ट गरेर हाम्रो आकाङ्क्षा पुरा हुन्छ, हाम्रो राजनैतिक आकाङ्क्षा पुरा हुन्छ भनेर नै उहाँहरूले जिताइरहनु भएको थियो। तर अहिले आएर कस्तो खालको टिप्पणीहरू आउँदैछ, कस्तो खालको विश्लेषणहरू आउँदैछ भने यतिका वर्षसम्म भाजपाले केही पनि दिएन है, अब के मुद्दामा चाहिँ उहाँहरूलाई भोट दिने भन्ने प्रकारको पनि त्यो आलोचकहरूको भनाइ छ नि। तपाईँको चाहिँ यसपालि मुद्दा के हुनेछ, के मुद्दामा चाहिँ गोर्खा जनमुक्ति मोर्चाले अथवा भनौँ भाजपाले पहाडमा भोट के मुद्दा लिएर मागिरहनु हुनेछ?
म यस्तो अब भाजपाले चाहिँ भन्दिनँ, तर हेर्नुहोस् यहाँ समस्त पहाड तराई डुवर्सको एकमात्र माग चाहिँ अलग राज्यको होइन नि हो है।
हजुर,
यो मागलाई हाम्रै कतिजना नेतृत्वले दबाउने चेष्टा गरेको हो, यो दबिनु हुँदैन भन्ने म स्वयं युवा भएर पनि भन्न चाहन्छु। यो आवाज किन दबिनु हुँदैन र यो आवाज बुलन्द प्रकारले आज केन्द्र सरकार राज्य सरकारमा स्पष्ट रूपले आउनुपर्छ।
हजुर,
किनभने पाउनु नपाउनु त्यो अलग कुरो हो, तर जीवित राख्नु पनि एउटा अहिले हाम्रो एकदमै सङ्घर्ष चलिरहेछ।
हजुर,
र यो लामो समय लागेको कारणहरू भन्ने विषयलाई चाहिँ यसमा अब हेर्नुहोस् एउटा पोलिटिकल will हुनु पर्यो है, हाम्रो हाम्रो डिमान्ड्सहरूलाई सही तरिकाले एड्रेस हुनु पर्यो, त्यो सिचुएसन एउटा ठिक बस्नु पर्यो कि के गर्दाखेरि चाहिँ भाजपा सरकारले पनि आफ्नो इन्ट्रेस्टमा कसरी के गर्दाखेरि चाहिँ यो पहाड तराई डुवर्सको समाधानको निम्ति एउटा सही उचित समय उहाँले तोकेको हुनसक्छ, सोचेको हुनसक्छ। समय लागेको कुरो चाहिँ म पनि एउटा पार्टीको एउटा क्याडर भएकोले गर्दा समय लागिरहेछ। तर एउटा कस्तो कुरो छ भने मैले अस्ति एउटा इन्टरभ्यूमा पनि भने, 2017 सालमा आन्दोलन डुबाएर आन्दोलनलाई लथालिङ्गै बनाएर त्यस्ता कन्ट्र्याक्टर दाजुभाइहरूले है एउटा बाटोको काम गरेको बिल पाउनु त आज 2026सम्म लागिरहेछ भने है, त्यति बेला गरेको आजभन्दा 8-9 वर्ष अगाडि काम गरेको बिल है पाउनु धरी गाह्रो भइसक्यो यो जिटिएमा।
हजुर।
भनेपछि हाम्रो यो त अब माटोको लडाइँ छ, जमिन सुरक्षाको निम्ति हामीले कुरा गरिरहेका छौँ, ट्राइबल इस्युको कुरोहरू छ। सो यो ठुलो माग एउटा भएकोले गर्दा केही समय लागेको हुनसक्छ। तर हामी यति चाहिँ विश्वास राखेर म स्वयं पनि किन अध्यक्ष महासचिवसँग धेरै चोटि दिल्ली भ्रमणमा म पुगेको छु र मैले स्वयं मेरो आफ्नै कानबाट कतिवटा कुरा सुनेको छु कि आउने दिनको यो 1-1.5 सालमा चाहिँ पहाड तराई डुवर्सको अवश्य बङ्गालमा परिवर्तन भएको खण्डमा झन् अझै छिटो, नभएको खण्डमा पनि पहाड तराई डुवर्सले समाधान चाहिँ अवश्य पाउँछ भने त्यो विश्वास चाहिँ छ।
गोर्खा जनमुक्ति मोर्चाले है यति धेरै बृहत आन्दोलन गर्नुभयो, धेरैजना शहीद भए, धेरैजना शहीदको सपना अहिलेसम्म पनि पुरा हुन सकेको छैन। यहाँहरूको पार्टीबाट धेरैजना विस्थापित हुनुभयो, धेरैजनाको भविष्य यो जुन चाहिँ आन्दोलनले धेरैजनाको भविष्य बिग्रियो, धेरैजनाको परिवार गुमे होइन। तर यस्तोमा यति बेला आएर हामीले सुनिरहेका छौँ, घरि सीमाञ्चल प्रदेशको कुरा हुन्छ, घरि पिपिएसको कुरा हुन्छ, घरि 11 जात गोष्ठीको कुरा, विभिन्न प्रकारको कुराहरू आइरहेको छ नि। यस्तोमा गोर्खा जनमुक्ति मोर्चा अब पनि गोर्खाल्यान्डकै निम्ति हो भनेर चाहिँ कसरी दाबी गर्नुहुन्छ?
होइन, गोर्खाल्यान्डको लागि नै हुनु पऱ्यो नि त, होइन र? गोर्खाल्यान्ड बाहेक अरू अन्य इस्युमा हामीले ज्यादा इन्ट्रेस्ट देखाएको छैनौँ, तर हामी त माग्ने पनि पऱ्यो नि त। अहिले जुन तपाईँले अहिले सीमाञ्चल प्रदेशको कुरा गर्नुभयो है, अब एउटा नर्थ बेङ्गलको एन्टायर यो जुन योजनाहरू आज होम मिनिस्ट्रीले एउटा तय गरिरहेछ, सीमाञ्चल प्रदेश लिएर नै आज बिहारको 4वटा 5वटा डिस्ट्रिक्टमा उहाँको भ्रमण देखिरहनु भएको छ, इन्टरलोक्युटर अपोइन्ट गरिरहेको छ। जति पनि अफिसियल मेम्बर्सहरू हेर्नुहोस् तपाईँले, एनएससीसँग जोडिएको व्यक्तिहरूलाई आज यहाँ अपोइन्ट गरिरहेको छ। हिजो अस्ति मात्र नै बङ्गालको गभर्नर पनि काहीँ न काहीँ त्यो विभागको एउटा व्यक्ति, त्यो विभागहरू सम्हालिरहेको व्यक्तिहरू। सो यो जे जस्तो पनि एउटा बङ्गालमा चलिरहेको चलखेलमा अवश्य अब सरकारको एउटा अलगै सोच हुनैसक्छ, तर त्यो अलग सोच भएको भित्र एउटा पहाड तराईको उसको हाम्रो आफ्नै समस्याहरू छ र यो समस्याको समाधानको निम्ति हामी सङ्घर्ष गरिरहेछौँ। र अवश्य हामीलाई लाग्छ कि यो जुन योजनाहरू केन्द्र सरकारले बनाएको भित्रमा हाम्रो पनि आफ्नो अलगै पहिचान, आफ्नो इस्युजहरूलाई हामी सही ढङ्गले एड्रेस गर्छौँ जस्तो चाहिँ हामीले पुरै विश्वास लागिरहेको छ।
जस्तो प्रकारले है केन्द्रको भाजपाले अहिलेसम्म गोर्खाहरूको जुन चाहिँ मेन इस्यु थियो, जुन चाहिँ प्रमुख मुद्दा जसको निम्ति यति धेरै सङ्घर्ष भयो, त्यो अहिलेसम्म पनि अनदेखा नै गरिरहेको भान भइरहेको छ, देख्न पाइएको छैन कुनै पनि। त्यसमा कतिजनाले त आलोचकहरूको यस्तो पनि भनाइ छ, वरको सिनका परसम्म पनि सारिएको छैन भन्ने छ होइन। यस्तोमा यदि यहाँले विधानपालिकामा यहाँ पुग्नुभयो भने, जित हासिल गर्नुभयो भने यो यही पार्टीको सिम्बलमा उठेर भाजपाकै एउटा विधायक बनेर यहाँले कसरी त्यो कुरालाई अगाडि बढाउनुहुन्छ भन्ने यहाँलाई लागेको छ?
होइन, एकदमै हाम्रो सिटिङ एमएलएले पनि मलाई लाग्छ कि एउटा बुलन्द प्रकारले आज बङ्गालको विधानसभामा छुट्टै राज्य गोर्खाल्यान्डको लागि आवाजहरू आफ्नो प्लेस गरेको हामीले देखेका छौँ, सुनेको छौँ विशेष गरी है। त्यो त कन्टिन्युटी रहन्छै रहन्छ, किनभने हामी गोर्खा हौँ है। र विधानसभा जग्गा चाहिँ गोर्खाल्यान्ड बनाउने जग्गा चाहिँ होइन, तर विधानसभामा यो गोर्खाल्यान्डको आवाज चर्किरहनुपर्छ भन्ने एउटा युवाको सोच पनि हो। र अब भोलि अवश्य बङ्गालमा परिवर्तन भएपछि बङ्गालमा भाजपा सरकार आएको बादमा धेरै कुरोहरू काम गर्नु सुविधा हुन्छ। र अनदेखा चाहिँ म भन्नु चाहन्न भारतीय जनता पार्टीको, तर अनदेखा चाहिँ कहीँ न कहीँ वर्तमान राज्यमा भएको टिएमसी सरकारले हाम्रो डायलगहरूलाई एन्टरटेन नगर्नु, त्यो डायलगहरूमा आएर उहाँहरूको समावेश नदेखाउनु, उहाँहरूको भ्युजहरू सेयर नगर्नुले ढिलाइ चाहिँ साँच्ची नै राज्य सरकारकोबाट भइरहेछ। हुनसक्छ केन्द्र सरकारलाई त्यो योजनाहरू चाँडै समाधान गर्नुको निम्ति आज स्टेटको पनि कतिवटा कन्सेन्ट चाहिन्छ, हामी त्यो बुझ्छौँ। र स्टेटको पार्टिसिपेसन नभएकोले गर्दा पनि त्यसलाई ढिलाइ चाहिँ भएको हो, तर अनदेखा चाहिँ भएको छैन, यति चाहिँ हामीलाई विश्वास छ।
जस्तो प्रकारले सिटिङ एमएलएको कुरा आइहाल्दा है, हाम्रो जो अहिलेको सिटिङ एमएलए हुनुहुन्छ दार्जिलिङ क्षेत्रबाट, उहाँको सन्दर्भमा नै धेरै आलोचकहरूले चाहिँ यति बेला भनिरहनु भएको छ, गोरा मोमोलाई भाजपाले शेष बनायो, खाइसक्यो है, अब फेरि क्षेत्रीयताकै कुरा गर्दाखेरि फेरि गोजा मोमो आएको छ, गोजा मोमो पनि मासिनकै निम्ति आएको हो भन्ने पनि धेरैको आलोचना छ नि, यहाँ त्यसलाई कसरी लिनुहुन्छ?
होइन, मैले अस्ति पनि म बारम्बार भन्दैछु, त्यो विश्लेषकहरूले विश्लेषण गर्छन् है, तर गोर्खा जनमुक्ति मोर्चा यति सक्षम छ कि आफ्नो पार्टीलाई कसरी बचाउनु भन्ने त्यो कुरोमा हामी लागिरहेका छौँ। एन्ड गोरा मोमो पनि यति सक्षम छ त्यहाँको नेतृत्वहरू कि उहाँले त्यो रेजिस्ट्रेसन बचाउनुको निम्ति, त्यो पार्टी बचाउनुको निम्ति उहाँले आफ्नो कार्यहरू गरिरहेछ। र भोलिको दिनमा गोर्खा जनमुक्ति मोर्चा पनि साथसाथै गोरा मोमो पनि अवश्य आफ्नो क्षेत्रीय पार्टीलाई बचाएर नै राख्नेछ भन्ने यति नै हामी विश्वास गर्दछौँ।
तर यस्तो हो नि दाजु, जस्तो कि अब सिटिङ एमएलए है जो गोरा मोमोबाट हुनुहुन्छ, उहाँलाई अन्य ठाउँहरूमा हामीले हेऱ्यौँ भने जति पनि सिटिङ एमएलए हुनुहुन्छ सबैजनाले नै लगभग टिकट पाउनु भएको छ, उहाँहरू फेरि चुनाव लड्नुहुन्छ, त्यो हार जितको उहाँहरूको पछिको कुरा हो। तर दार्जिलिङका एमएलएले यसपालि सिटिङ एमएलएले एउटा टिकट धरी पनि पाएन नि, भाजपाले चाहिँ गोरा मोमोलाई दबाएको अथवा गोरा मोमोको अस्तित्व नै हराएको खालको भयो नि पहाडबाट, यसलाई कसरी लिनुहुन्छ?
होइन, त्यस्तो कुरो होइन। राजनीतिमा सदैव एउटा जग्गामा बसेर काम गरिरहनु मिल्दैन है। कोही त आज एक टर्मको लागि एमएलए हुन्छ, उहाँले त त्यो सौभाग्य प्राप्त गरे कि उहाँ दुई टर्म एमएलए हुनुभयो। निरज जिम्बाज्यू यति राजनीतिमा खपिस हो कि उहाँले अर्को जग्गा के कस्तो गर्नुपर्छ भनेर उहाँको आफ्नो जति पनि राजनीतिक अनुभवले गर्दाखेरि उहाँले त्यो जग्गा बनाइराख्नु भएको छ भन्ने चाहिँ यति त हामीलाई पुरै विश्वास छ। र उहाँको नेतृत्वमा उहाँले जुन आफ्नो सङ्गठन, आफ्नो जेएनएलएफ पार्टीलाई त्यो सबै कुरोहरू बुझाइसकेको छ जस्तो मलाई लाग्छ। र उहाँ यति सक्षम छ कि उहाँले अब दोस्रो चरणको उहाँको राजनीति पाइलाहरू कस्तो चाल्छ भन्ने यो फेरि भोलिको दिनमा प्रेस मिडिया, सोसियल मिडियामा अवश्य आउनेछ।
विधानपालिकाको चुनाव तपाईँले अघि पनि भनिहाल्नुभयो, गोर्खाल्यान्ड माग्ने ठाउँ त होइन, होइन, त्यहाँनिर कुराहरू राख्न सकिन्छ, गोर्खाल्यान्ड दिने ठाउँ होइन। तर जस्तो प्रकारले विधानपालिकालाई अब क्षेत्रीय विकासकै निम्ति नै हेरिन्छ नि त होइन, जस्तोमा हामीले सुनिरहेका छौँ बारम्बार राजु विष्टज्यूले, सांसदज्यूले भनिरहनु भएको छ पहाडमा 15,000 करोडभन्दा अधिकको विकास परियोजनाहरू आइसकेको छ भन्ने छ होइन। तर यस्तोमा हामीले कहीँ पनि अहिलेसम्म त्यस्तो खालको एउटा प्रमुख है यो विकास चाहिँ साँच्चै नै भाजपाले गरेको ठुलो विकास हो भन्ने प्रकारको देख्न पाइएको छैनौँ नि। यसलाई के भन्न चाहनुहुन्छ? कुनै देख्नु भएको छ यहाँले कि जुन चाहिँ यो पहाडको निम्ति भाजपाले दिएको ठुलो विकास हो भन्ने प्रकारको के लागेको छ यहाँलाई?
सबै त भन्दिनँ, एउटा मात्र चाहिँ 2500 करोड रुपियाँ है, 2500 करोड रुपियाँ चाहिँ पहाडको लागि घर घरमा पानी हुनुपर्छ, सबैको घरको अगाडि एउटा नल हुनुपर्छ भन्नेमा एउटा केन्द्रको योजनामा व्यापक रूपको आज राज्य सरकारले जन्माएको पार्टीले घोटाला गरेपछि यो प्रश्न चाहिँ उल्टा हामीले यहाँ क्षेत्रीय पार्टी जसले सञ्चालन गरिरहेको छ गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन, हामीले उहाँलाई सोध्नुपर्ने हो।
हजुर। यति धेरै बजेट आइसकेपछि त्यसलाई तर कारवाही भएको छैन नि दाजु, जस्तो प्रकारले कारवाही गर्नुपर्ने हो त्यो देखिएको छैन नि।
त्यो योजना, त्यो कारवाही गर्ने ठाउँमै त आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा छ, जुन जनताले आज जिटिएमा एउटा डेभलपमेन्ट काउन्सिलमा एउटा डेभलपमेन्ट पक्कै गर्छै होला भनेर जुन सत्तालाई विश्वास गरेर राखेको त्यो पार्टीलाई, त्यो पार्टीले आज केन्द्रबाट आएको यो एउटा मात्र उदाहरण 2500 करोड रुपियाँ जुन आज पानीको योजना आएको राम्रोसँगले सञ्चालन गरेर एउटा घरमा एउटा नल ल्याउनु नसक्ने भएकोले गर्दा यो प्रश्न चाहिँ हामीले यहाँ वर्तमान चलाइरहेको भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको नेतृत्वले नै सोच्नुपर्छ जस्तो लाग्छ, न कि केन्द्र सरकारको योजना के भयो कसो भयो। किनभने यस्तो धेरै योजनाहरू छ केन्द्र सरकारले लागू गर्नु चाहेको जुन राज्य सरकारले गर्नु चाहेको छैन, होइन। यस्तो धेरै उदाहरणहरू छ र म एउटै कारण मात्र भन्नु चाहन्छु, किनभने आउने चुनावी हाम्रो जे जसो इस्युहरू छ हामी उत्रिनेछौँ, हामीले यो सबै तयारी गरेको छौँ। यस्तै प्रकारको आज गलतफहमी, एउटा गलत प्रचार आज यो क्षेत्रीय दलबाट भएकोले गर्दाखेरि चाहिँ यही चिजहरूलाई चाहिँ स्पष्ट बनाउँछ जनता, आम जनताको अगाडि चाहिँ।
साँच्चै नै यहाँले जुन चाहिँ हर घर जल योजनाको कुरा गर्नुभयो, हामीले पनि देख्यौँ धेरै ठाउँमा कल छ पानी छैन, धेरै ठाउँमा त हाइड्रेन्ट छैन है, त्यत्तिकै पानी लडाइरहेको छ पाइप मात्र, त्यस्तो पनि धेरैवटा छ। तर जति पनि त्यो घोटाला भयो भनिरहेको छ, भ्रष्टाचार भयो, त्यो प्रत्यक्ष छ नि त, देखिरहनु भएको छ, यहाँले पनि देखिरहनु भएको छ, हामीले पनि देखिरहेका छौँ। तर यसमा कारवाही चाहिँ किन गर्नु नसक्नु भएको? किनकि त्यो एउटा ठाउँमा त भाजपा छ नि त होइन, भाजपाले उहाँहरूले केन्द्रबाट दिइसक्नु भएको स्किम राज्यले राम्रोसँग, हाम्रो क्षेत्रीय दलहरूले जो प्रशासनमा छ उहाँहरूले राम्रोसँग काम नगर्नु भएपछि उहाँहरूले त्यसमा कारवाही गर्नुपर्ने हो भने त अहिलेसम्म किन ढिलाइ भइरहेको छ यसमा?
होइन, कारवाही गर्नु चाहेको पनि हो। यहाँनिर अब यो घोटाला विषय लिएर धेरै कन्सर्न डिपार्टमेन्टहरूसँग कुरा भएको, तर अब के छ भने आज केन्द्रमा भाजपा सरकार छ, आज राज्यमा टिएमसी भएकोले गर्दाखेरि यहाँ क्षेत्रीय दलमा आज अलग्गै एउटा पार्टीले एउटा दल चलाएपछि धेरैवटा टेक्निकल इस्युले गर्दा कतिवटा त्यसलाई लागू गरिहाल्ने स्थिति हुँदैन। तर अवश्य योपालि 2026 को इलेक्सनको परिणामको बादमा भाजपा सरकारले राज्यमा सरकार गठन गरेपछि यो जुन 2500 करोड रुपियाँको घोटाला भएको छ, प्रथमचोटि ती व्यक्तिहरूलाई चाहिँ कडाभन्दा कडा कारवाही हुन्छ भन्ने चाहिँ हामीलाई लागेको छ।
जित हासिल भयो भने भनिरहनु भएको छ, यदि जित हासिल भएन है, फेरि पनि टिएमसीकै सरकार यस वेस्ट बङ्गालमा बन्यो भने त्यसपछि चाहिँ के हुन्छ?
त्यसपछि के हुन्छ होला, एउटा भाजपाको विधायकले केन्द्रसँग आजको दिनसम्म जसरी पहिला विगतको दिनमा हामीले केन्द्रसँग लिएजन राखेर हाम्रो मुद्दाहरू हामीले एड्रेस गरिरहेका छौँ र हामी चाहन्छौँ कि यो आउने 2027 को जिटिए इलेक्सनको मियाद सक्नु अघि अघि चाहिँ यो पहाड तराई डुवर्सको अपग्रेडेसनको जुन कुराहरू चलिरहेछ यसमा चाहिँ तीव्रता आओस् भन्ने चाहिँ त्यसको लागि लगातार काम भइरहनेछ।
हजुर। यसपालि हामीले विशेष गरी यहाँको प्रतिस्पर्धाको रूपमा है हामीले विजय कुमार राईज्यूलाई देखिरहेका छौँ बिजिपिएमबाट। त्यसपछि अन्यथा आउन बाँकी नै छ, अहिलेसम्म आइजिजिएफले पनि आफ्नो क्यान्डिडेट घोषणा गरिसक्नु भएको छैन। यहाँलाई कतिको चुनौतीपूर्ण लागिरहेको छ? अब धेरैजना स्वतन्त्रहरू पनि कतिजना खडा हुनुहुन्छ होला होइन, अलिकति समय छ अहिलेसम्म टिकटको निम्ति अथवा भनौँ उम्मेदवारिता दर्ताको निम्ति केही समय छ। यहाँलाई कतिको चुनौतीपूर्ण छ योपालिको चुनाव जितको निम्ति भन्ने लागिरहेको छ यति बेला?
होइन, हेर्नुहोस्, कुनै पनि चुनाव चाहिँ चुनौतीपूर्ण नै हुन्छ है। र अब एउटा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको क्यान्डिडेटलाई म स्वयं पनि हामी सबै दुईजना आज दार्जिलिङ बजारको भएकोले गर्दा हामी दिनमा एकचोटि दुईचोटि भेट्ने गर्छौँ बजारमै। हामीले एकअर्कालाई कङ्ग्रेचुलेट पनि गऱ्यौँ एकअर्कालाई। र अब प्रतिस्पर्धा छ है, चुनौती त छ, हामीले हल्का लिएको छैनौँ, तर पनि जित चाहिँ गोर्खा जनमुक्ति मोर्चा लगायत भारतीय जनता पार्टी अन्य घटक दलको हुन्छ भनेर हामी एकदमै कन्फिडेन्ट छौँ। हामी ओभर कन्फिडेन्ट छैनौँ, किनभने ओभर कन्फिडेन्सले धेरैजना आज हामीले मेरै पनि अगाडि म धेरैजना आज राजनीति गर्ने व्यक्तिहरूलाई हामीले त्यो कन्फिडेन्सबाट झरेको देखेको छौँ। हामी कन्फिडेन्ट छौँ किनभने हामी एकदमै क्लियर छौँ आफ्नो थिङ्किङमा। र आउने दिनमा हिजो मात्रै मैले सुनेको 8वटा 9वटा नोमिनेसन पेपर त अहिलेसम्म यहाँबाट गइसक्यो भन्ने सुनेको छु। प्रतिस्पर्धामा अझै पनि आइजिजिएफको क्यान्डिडेटको घोषणा हुनु बाँकी छ।
हजुर।
र आउने दिनमा म स्वयं एउटा प्रार्थी भएकोले सबैलाई शुभकामना बधाई दिन्छु र आउने दिनमा हाम्रो एउटा राम्रो माहौलमा, शान्तिमय माहौलमा एउटा इलेक्सन कन्डक्ट होस्, सबै एउटा भाइचारा रहिरहोस्। किनभने व्यक्तिगत दुश्मन मेरो पर्सनली त कसैसँग छैन पनि, म राजनीति जान्दा पनि, तर सरकारको नीति र नियतको चाहिँ विरोध हुन्छ, त्यो हमेसा पहिला पनि गरेको हो, आज पनि गर्छु, भोलि पनि अवश्य गर्नेछु।
हजुर। पार्टीको समर्थकहरू त भइहाले है, कार्यकर्ताहरू, पार्टी कार्यकर्ताहरूले त यहाँलाई भोट दिइ नै हाल्नुहुन्छ, तर जति पनि जनसाधारण छन् जसले कुनै पनि पार्टीलाई हेरेर होइन, तर क्यान्डिडेट कस्तो हुनुहुन्छ, उहाँले जित्यो भने कस्तो प्रकारको हाम्रो निम्ति काम हुन्छ भनेर सोचिरहनु भएको जनताले चाहिँ यहाँलाई भाजपाको क्यान्डिडेट भनेर भोट दिने हो या नोमन राई एज अ पर्सन नै उहाँ चाहिँ यस्तो हो भनेर दिने हो, कुन चाहिँमा चाहिँ बेसी भोट पाउनुहुन्छ भन्ने यहाँलाई लागेको छ?
होइन, दुइटैको मिश्रण हुन्छ, किनभने आम जनतालाई भाजपाप्रति पनि त्यति नै विश्वास छ, किनभने आम जनताले जब भाजपाको क्यान्डिडेटलाई भोट दिन्छ उहाँले बाटोको लागि, ब्रिजको लागि, अन्य व्यवस्थाको लागि दिएको हुँदैन। किनभने योभन्दा ठुलो इस्युजहरू जुन छ यत्रो गोर्खा जातिलाई लागेको वज्रपात जुन छ त्यहाँबाट हामीले उन्मुक्ति पाउनु छ र त्यो एउटा केवल भाजपाले गर्छ भन्ने। र व्यक्तिगत तौरमा आज म एउटा गोर्खा जनमुक्ति मोर्चाको एउटा युथलाई आजको दिनसम्म नेतृत्व गरेर गर्दाखेरि एउटा समर्थकमा एउटा त्यो उत्साह र चाहना चाहिँ छ कि एउटा युवा व्यक्तिले आज प्रतिनिधि गर्ने भन्ने। र त्यो दुइटै भाजपाको पनि एउटा जनमुक्ति मोर्चाको पनि समर्थकहरूलाई र अन्य घटक दलका साथीलाई म यति नै भन्छु, एउटा इमान्दारीपूर्वक काम गरिनेछ र ठुलो ठुलो बाचा होइन, जुन जुन कामहरू योजनाहरू केन्द्रमा भइरहेछ र विधानसभाबाट गर्नु सक्ने कुराहरूलाई इमान्दारीपूर्वक काम गर्नेछु भन्ने चाहिँ यति चाहिँ उहाँलाई विश्वास दिन चाहन्छु।
यसपालिको चुनावमा यहाँको विशेष मुद्दाहरू के के रहेको छ हाम्रो दर्शकहरूलाई बताइदिनुहोस् न।
मलाई व्यक्तिगत किन म स्वयं पनि आजभन्दा एक वर्ष अगाडि बिमारी भएको हो र बिमार हुँदाखेरि एउटा हस्पिटलको फेसिलिटी कतिको छ भनेर त्यति बेला म आफूलाई फिल भएको हो। र म स्वयं मेरो साथीहरूले, मेरो पार्टीले मलाई सिक्किमको एसटीएनएम हस्पिटलमा भर्ना गरेर म त्यहाँ 13 दिन बसेर मैले उपचार गरेर मैले त्यहाँ निको भएँ। र त्यसको बादमा जब म एसटीएनएम हस्पिटललाई देख्छु, त्यस्तो प्रकारको एउटा इन्फ्रास्ट्रक्चर र त्यो प्रकारको त्यो स्केलको एउटा उपचार गर्ने ठाउँ चाहिँ दार्जिलिङलाई हुनुपर्छ, किन त्यो चाहिँ एकदमै सानो कुरो हो जस्तो लाग्छ। तर यस्तो सानो एउटा मेडिकल फेसिलिटी पनि आज दार्जिलिङ जस्तो यस्तो ठुलो क्विन अफ हिल्स भन्छौँ, तर हामीले बिमार उपचार गर्नुको निम्ति हामी जहिले पनि सिलगढीको हामी हस्पिटलपट्टि हामी डिपेन्ड हुनुपर्छ। र यो इन्फ्रास्ट्रक्चर यस्तो खालको बनाएर एउटा यस्तो सेटअप गर्नु सक्यौँ भने चाहिँ एउटा ठुलो मेरो व्यक्तिगत तौरमा एउटा सपना पनि छ र यो कोसिस यति मात्रै गर्नु पायो भने मेरो लागि ठुलो जित हुनेछ जस्तो लाग्छ मलाई।
भनेपछि यहाँले जित हासिल गर्नुभयो भने है तपाईँको पहिलो स्टेप यहाँको बुनियादी जुन चाहिँ स्वास्थ्य सुविधा छ दार्जिलिङमा एउटा राम्रो प्रकारको स्वास्थ्य सुविधा नै होस् भन्ने यहाँ चाहनुहुन्छ।
त्यो मेरो टप मोस्ट प्रायोरिटी हुन्छ त्यो चाहिँ।
हजुर, अन्य के के हुनेछ?
त्यसको बादमा टी गार्डन्सको इस्यु जति पनि छ त्यसमा एउटा हाम्रो पाउनुपर्ने हक अधिकारको लागि जुन लडाइँ छ है, जहिले पनि हामी एभ्री दसैँ तिहारमा हामीले बोनसको इस्युमा हामीले हाम्रो श्रमिकहरूलाई हामीले गेटगेटोमा बसेको देखेका छौँ। राजनीति गर्ने राजनेताहरूले त्यो श्रमिकहरूलाई त्यो एउटा बोनसको निम्ति आज सडकमा उतारिरहेको त्यो बाध्यता, त्यो श्रमिकहरूको वेजेसहरूको बारेमा, श्रमिकहरू आज जुन जग्गामा उभिएर आफ्नो आफ्नो गुडेनलाई बचाउनु नसक्ने त्यो अधिकार, त्यसको निम्ति चाहिँ आज केन्द्रबाट लागू हुने योजनाहरूलाई चाहिँ यसलाई कसरी हामीले त्यसलाई इम्प्लिमेन्ट गर्नु सक्छौँ र श्रमिकहरूको विषयवस्तुहरूलाई लिएर यहाँको अनइम्प्लोइमेन्टको बारेमा, इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको बारेमा, अनस्किल, किनभने कतिजना पढेका व्यक्तिले चाहिँ आज गभर्मेन्ट कामहरू खोज्छन् है, तर कतिजना परिवारहरू राम्रै भए तापनि कतिजना एजुकेसनमा आज ल्याक गर्ने व्यक्तिहरू छ। त्यस्तोहरूलाई एउटा हामीले कहिले पनि सोचेको छैनौँ। पढ्ने व्यक्तिलाई त ठाउँ छ, नपढ्ने व्यक्तिले के गर्छ भनेर त्यसो जुन एउटा गभर्मेन्टको स्किम जुन छ, एउटा लोन पाएर एउटा स्मल स्केल इन्डस्ट्रीहरू, सानोतिनो बिजनेसहरू गर्नु सक्ने त्यो चिजहरूलाई चाहिँ एउटा इम्प्लिमेन्ट गर्नु सक्यो भने चाहिँ ती आमा बाउहरूलाई जसले शिक्षा दिनु चाहँदा चाहँदा पनि पढ्न नसकेको व्यक्तिले पनि के त गरोस् भन्ने चाहिँ एउटा त्यो सबै कुरोहरूलाई हामी सोचेका छौँ।
अन्त्यमा है, हाम्रो जति पनि दर्शकहरूले हेरिरहनु भएको छ उहाँहरू सम्पूर्ण दर्शकहरू दार्जिलिङ विधानसभा क्षेत्रभित्रका जति पनि भोटर्सहरू हुनुहुन्छ उहाँहरू लगायत उहाँको परिवारहरू, उहाँहरू सम्पूर्णलाई तपाईँ के भन्न चाहनुहुन्छ?
म सम्पूर्ण दार्जिलिङका जनतालाई यति नै भन्न चाहन्छु, जसले मलाई चिन्छन्, जसले मलाई चिनेको छन्, म एउटा साधारण परिवारबाट आएको व्यक्ति हो र आज घरबाट बजार आउँदाखेरि को जुन समस्याहरू देख्छौँ यो आम जनतासँग म रिलेट गर्नु सक्छु, किनभने हामी तल्लो भुइँ स्तरबाट आज हामी हुर्किँदै हुर्किँदै आएर आज सङ्गठनमै पनि एउटा पोलिटिकल पार्टीमा पनि एउटा बुथ स्तरीय काम गरेर आज आएर एउटा दार्जिलिङ जस्तो एउटा गरिमाई जग्गाको विधानसभाको एउटा प्रार्थी हुनु यो एकदमै गर्वको कुरो। इनफ्याक्ट मेरो एन्टायर फ्यामिली, मेरो जन्म दिने आमा, मेरो परिवार सबैजना पनि आज यो स्थान पाउँदाखेरि उहाँहरू गर्वले आज जुन उहाँको त्यो म आँखामा देख्न सक्छु। र म यति दार्जिलिङको जनतालाई यति विश्वास दिलाउन चाहन्छु, आजको दिनसम्म जुन इमान्दारीपूर्वक मैले एउटा सङ्गठनमा बसेर जसरी मैले काम गरेँ, म दार्जिलिङको हरेक त्यो सानो सानो इस्युजहरूमा म फोकस गरेर त्यसमा चाहिँ मेरो यदि जितेको खण्डमा यो 5 वर्षको कार्यकालमा चाहिँ मैले अघि बहिनीलाई भने जस्तै मेडिकली चाहिँ एउटा टपमोस्ट प्रायोरिटी भएकोले गर्दाखेरि चाहिँ म स्वयं पनि चाहन्छु कि एउटा सिक्किमको एसटीएनएम हस्पिटल जस्तो एउटा ठुलो हस्पिटललाई एउटा निर्माण गर्नु पाइने, त्यही नै मेरो लागि ठुलो जित हुनेछ भन्ने चाहिँ म भन्न चाहन्छु।
हस् त, यो व्यस्त समयमा है यहाँसँग कुराकानी भयो, चुनावको यति नजिक यहाँ व्यस्त पनि हुनुहुन्थ्यो, यस समयमा पनि हामीलाई समय दिनुभयो, यसको निम्ति धेरै धेरै धन्यवाद। अनि यस पालिको विधानसभा चुनाव 2026मा जितको निम्ति पनि यहाँलाई हामी सम्पूर्णको तर्फबाट धेरै धेरै शुभकामना।
धेरै धेरै धन्यवाद।